बाराकी 3 वर्षीय गरिमाको हत्यापछि ब्युझियो सरकार, जघन्य अपराधमा कठोर सजाय दिलाउन कानुनी सुधारको सम्झौता। दर्शकबिन, बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 10 धुरीकी 3 वर्षीय अबोध बालिका गरिमा चौधरीको जघन्य हत्या प्रकरणले यतिबेला सिङ्गो देश भावुक र आक्रोशित बनेको छ। दोषीलाई कडाभन्दा कडा कारबाही र पीडित परिवारलाई न्याय दिनुपर्ने मागसहित देशव्यापी रूपमा दबाव बढिरहेका बेला सरकार र पीडित परिवारबीच गृह मन्त्रालयमा शनिबार राति एक ऐतिहासिक तीन बुँदे सहमति भएको छ। न्यायको आशामा अनगिन्ती आँसु र असह्य पीडा बोकेर बाराबाट राजधानी काठमाडौँ आइपुगेका थकित आमा बुबा सामु सरकारले आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गरेको हो। यस संवेदनशील भेटघाटका क्रममा एउटा अभूतपूर्व दृश्य समेत सार्वजनिक भएको छ, जसले सामाजिक सञ्जालदेखि देशभर एउटा गम्भीर र भावुक बहस जन्माएको छ। तस्बिरमा पीडाले थलिएका बालिकाका बुवा मनोज कुमार चौधरी र आमा मानमती चौधरी सोफामा बसेका छन् भने देशको शान्ति सुरक्षाको जिम्मेवारी सम्हालेका गृहमन्त्री सुदन गुरुङ भुइँमा बसेर उनीहरूको दुःख र मागहरू सुनिरहेका छन्। मन्त्री र शक्ति भन्ने बित्तिकै समाजले सम्झिने पहुँचको अग्लो पर्खाललाई यो दृश्यले भत्काएको छ। बाहिरबाट हेर्ने कतिपयले यसलाई स्टन्टको संज्ञा दिए तापनि सन्तान गुमाएर रित्तिएको मन बोकेका ती अभिभावकका लागि यो क्षण औपचारिकताभन्दा माथि उठेर राज्य आफ्नो पीडामा सँगै रहेको ढाडस दिने एउटा आत्मीय मलम साबित भएको देखिन्छ। लामो छलफल र संवादपछि गृह मन्त्रालयमा भएको तीन बुँदे सहमतिले कानुनी सुधार र पीडितको सम्मानलाई मुख्य प्राथमिकता दिएको छ। पहिलो बुँदा अनुसार जघन्य अपराधमा संलग्न व्यक्तिहरूलाई कठोर सजाय सुनिश्चित गर्न विद्यमान कानुनी व्यवस्थाको पुनरावलोकन गरिनेछ। यसका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत 7 दिनभित्र 7 सदस्यीय गरिमा न्याय सङ्कल्प समिति गठन गर्ने निर्णय गरिएको छ। यस समितिले नागरिकको अपेक्षा अनुसार जघन्य आपराधिक घटनाहरूमा कठोर कानुनी सजायको व्यवस्था गर्न आवश्यक अध्ययन गरी 7 दिनभित्रै सरकार समक्ष आफ्नो सुझाव र प्रतिवेदन पेश गर्नेछ। सहमतिको दोस्रो बुँदामा पीडित परिवारको भावना र अपेक्षालाई कदर गर्दै बालिका गरिमा चौधरीको सम्झनामा शालिग निर्माण गर्ने उल्लेख छ। यसका लागि पूर्वाधार विकास मन्त्रालयले स्थानीय तहसँग आवश्यक समन्वय र पहल कदमी लिने प्रतिबद्धता जनाएको छ। त्यस्तै तेस्रो बुँदाअनुसार विगत केही दिनदेखि न्यायको पर्खाइमा रोकिरहेको बालिका गरिमाको अन्त्येष्टि कार्यलाई उनका अभिभावकले आफ्नै सांस्कृतिक रीतिरिवाज र संस्कार अनुसार सम्पन्न गर्ने सहमति भएको छ। यस महत्त्वपूर्ण प्रतिबद्धता पत्रमा सरकारका तर्फबाट गृहमन्त्री सुदन गुरुङ, कानुन मन्त्री सोभिता गौतम, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, महिला तथा बालबालिका मन्त्री सीता बादी र वातावरण मन्त्री गिला चौधरीले हस्ताक्षर गरेका छन् भने पीडित परिवारको तर्फबाट गरिमाका बुवा मनोज कुमार र आमा मिनमतीले हस्ताक्षर गरेका छन्। 5 जना मन्त्रीहरूको उपस्थिति र हस्ताक्षर हुनुले यस घटनालाई सरकारले कति उच्च प्राथमिकतामा राखेको छ भन्ने स्पष्ट पार्छ। गरिमामाथि भएको क्रूर अपराधपछि उठेका न्यायको बलियो आवाजलाई सम्बोधन गर्ने दिशामा यो सहमतिलाई एउटा महत्त्वपूर्ण र सकारात्मक कदमका रूपमा हेरिएको छ। यद्यपि विगतमा भएका धेरैजसो सरकारी सहमतिहरू कागजमै सीमित हुने गरेका तितो यथार्थका कारण आम नागरिकमा अझै पनि संशय कायमै छ। अबको मुख्य चासो र प्रश्न भनेको कि सरकारले यो सहमतिलाई तोकिएको समयभित्रै दृढताका साथ कार्यान्वयनमा उतार्ला कि यो पनि विगतकै जस्तो एउटा औपचारिकता र सामयिक आक्रोश मत्थर पार्ने दाउपेच मात्रै बन्नेछ। यसको जवाफ आगामी 7 दिनभित्र बन्ने समितिको काम र सरकारको आगामी कदमले नै तय गर्नेछ।